लागि र विद्यालयको बारेमा अथवा आफूलाई लागेका केही कुरा व्यक्त गरिदिनु हुनका लागि आजका हाम्रो अतिथिज्यू ताराबहादुर कुँवरज्यूलाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद सर। यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष उपाध्यक्ष को को हुनुहुन्छ सबै, अनि यस विद्यालयका प्रधान अध्यापक रामेश्वर शाह भन्नु है, हरिनारायण शाहज्यू, त्यसै गरी सबैको नाम मलाई थाहा छैन, म त्यति यहाँ आएको पनि छैन, त्यसो भएर सबैलाई मैले एकमुष्ट हजुर शिक्षक शिक्षिकाज्यूहरू सबैलाई सम्झेँ, विद्यार्थी भाइ बहिनीहरू, भविष्यको कर्णधार विद्यार्थी भाइ बहिनीहरू सबैलाई एकमुष्ट नमस्कार गरेँ। र सर्वप्रथम आज अब भोलि होली पनि हो क्यारे, ह्याप्पी होली, ह्याप्पी होली है, होलीको सबैलाई शुभकामना व्यक्त गरेँ। र म आज भाइ बहिनीहरूलाई र सर गुरुबाहरू गुरुदेवहरूलाई के भन्न खोजेँ भने, मैले यो माथि चौबासको मुन्तिर कोड्का भन्ने ठाउँ छ, त्यहाँ म 2022 सालमा जन्मिएको हो र मैले यो ठाउँमा शिक्षा हासिल गर्ने क्रममा त्यस्तै दुई कक्षा पुग नपुग, एक कक्षा र आधा भन्नु पर्यो कि एक कक्षा चाहिँ पुरै पढियो भनेदेखि अर्को दुई कक्षा पढ्दा पढ्दै छोडेर म चाहिँ काठमाडौँतिर लागेको थिएँ। र त्यति बेला शिक्षाको खोजीमा, रोजगारीको खोजीमा र विभिन्न के अरे सेवाहरूको खोजीमा भनौँ न, त्यसरी हामी गएका थियौँ यहाँ विकट ठाउँबाट 11 वर्षको उमेरमा। र आज यति गौरव लागिराखेको छ कि हामीलाई यस विद्यालयको प्रधान अध्यापकज्यूले अथवा यहाँ हाम्रो एकदम मुटुको टुक्रा हाम्रो आफ्नै बहिनी ज्वाइँ हुनुहुन्छ कुमार थापा, कुमार खड्काज्यू, उहाँले समन्वय गरिदिनु भयो, त्यसको लागि आभार व्यक्त गर्दछु। र यहाँ मुन्तिर हुनुहुन्थ्यो पहिला राजेन्द्र उप्रेती सर, उहाँलाई पनि मैले भनेको थिएँ, उहाँ आज यहाँ हुनुहुन्न जस्तो छ। त्यसैले अब विद्यार्थी भाइ बहिनीहरू जिन्दगीमा झार खाने हार नखाने भनेर म चाहिँ अगाडि बढेको हो। त्यसै कारण मैले गत वर्ष चाहिँ 1775 जना विद्यार्थीहरूलाई मैले चाहिँ यो न्यानो कपडा स्वेटर, जहाँ कि स्कुल बोर्डिङ स्कुलमा विद्यार्थीहरूले जुन चाहिँ ड्रेस लाउँछन् त्यसलाई मिल्ने स्वेटर चाहिँ 1775वटा स्कुल के अरे 17वटा स्कुलमा 1775 जनालाई चाहिँ मैले स्वेटर चाहिँ नि एउटा व्यवस्था गरेको थिएँ। र त्यसै गरी चाहिँ नि अब विभिन्न हेल्थ क्याम्पहरू ल्याउने, विभिन्न आफूले सकेको कापी कलम दिने, जे गर्ने आफ्नो तर्फले गरेको थिएँ। त्यसमा हामी कुनै एनजिओ आइएनजिओ कतैतिरको कतै पैसा उठाएर आउने होइन र हामीले व्यक्तिगत त्यो चाहिँ शुद्ध पसिना शुद्ध मेहनतको पैसाले चाहिँ हामीले यहाँ गर्दै आएका हौँ। र हामीसँग हजुरलाई नमस्ते परोपकारी संस्था पनि मैले दर्ता गरेको छु। संस्था दर्ता गरे पनि पैसा हाल्ने चाहिँ आफैले हो। त्यसो भए हुनाले विद्यार्थी भाइ बहिनीहरूलाई हामीले पैसाको अभावले अथवा शिक्षाको अभावले के अरे हामी चाहिँ पढ्न पाएनौँ। हामीले पढ्न नपाए पनि कोही मान्छे पनि पैसाको कारणले र गरिबीको कारणले कोही मर्न नपरोस्, पैसाको कारणले कसैले पढ्न नपाएर बिचमा स्कुल कलेज छोड्न नपरोस् भन्ने उद्देश्यले मैले चाहिँ अब यो वर्ष चाहिँ आज मेरो जन्मदिन पनि परेछ, त्यसले गर्दा आजको दिनमा मैले 6वटा चाहिँ क्याम्पसलाई, हाम्रो काभ्रे जिल्लामा 6वटा क्याम्पस रहेछ, हुन त अरू पनि होला, तर मैले अहिले 6वटा चाहिँ मैले 6वटालाई 1-1 लाख रुपियाँको 6 लाख रुपियाँको चाहिँ राख्न थालेको छु। त्यसमा सबैभन्दा पहिला यो आफ्नै जन्मभूमि यहाँ चाहिँ बाट सुरुवात गरेर 6वटा कलेजलाई 1-1 लाख रुपियाँको सानो अक्षय कोष राख्नलाई मैले चाहिँ आज प्रण गरेको छु। र त्यसमा सर्वप्रथम यो शुभारम्भमा सरलाई अहिले यहीँबाट यो 1 लाख रुपियाँ नगद चाहिँ बुझिदिनको लागि पनि हजुरलाई हेड सरलाई आग्रह गर्दछु, यो एक लाख रुपियाँको यो अक्षय कोष बनाइदिनु होला है। र यसलाई कहिले पनि नमासियोस्। अब यसको ब्याजले अप्ठ्यारोमा परेको जोसुकैलाई दिनुहोस् होइन, उच्च अङ्क ल्याउनेलाई दिनुहोस् होइन, अथवा गरिब पैसा नभएर कोही बिचैमा स्कुल कलेज क्याम्पस छोड्न पर्यो, पढ्न पाएनन् भने उनीहरूलाई दिनुहोस्। र यो चाहिँ अधिकार हजुरलाई, तर वर्ष दिनमा एक दिन त्यो दिनी दिन चाहिँ हामीलाई पनि बोलाइदिनुहोस् भन्ने हामी आग्रह गर्दछौँ। त्यो बोलाइदिनु, त्यो दिन त्यति बेला हामी अझै अझै सप्रेछौँ, अझै भगवान्ले हामीलाई दिएछन् भने अझै केही केही गरौँला।
नभए पनि त्यति बेला आएर हामीले विद्यार्थी भाइ बहिनीहरूलाई मुख देखाएर जानुपर्ने हुन्छ। त्यसले गर्दा हामीले आफूले पढ्न नपाएर के भयो, मेरो चाहिँ मैले मेरो 6 जना बालबच्चाहरू छन्, 4 जना छोरीहरू छन्, कोही महिला विशेषज्ञ डाक्टर बनाइदिएको छु। पढेको चारैजनाले पढेको चारैजना डाक्टर बनाइदिन्थेँ मैले। तर चाहिँ अब सबैले मास्टर्स त जम्मैले गरिसकेका छन्। जेठी छोरी महिला विशेषज्ञ डाक्टर छिन्, माइली छोरीले नि ब्याचलर गरेर मास्टर्स गर्दैछिन्, साइली छोरीले मास्टर्सै गरिसकिन् र चाहिँ कान्छी छोरी यहाँ ब्याचलर सिद्धाएर बिबिए सिद्धाएर उनी अहिले अमेरिकाको बोस्टनमा चाहिँ नि त्यहाँ चाहिँ मास्टर्स गर्न त्यहाँ गएकी छिन्। भनी मेरा राम लक्ष्मण छोराहरू छन्। राम लक्ष्मण छोराहरूले अहिले ब्याचलर सिद्धाएर मेरो व्यवसायमा उनीहरूले सहयोग गरिराखेका छन् र हामीले हाम्रा बालबच्चाहरूलाई विदेशमा पठाउँदैनौँ, उच्च शिक्षा हासिल गर्नको लागि मात्रै गएका हुन् र आफ्नै देशमा बसेर जे गर्नु छ आफ्नै ठाउँमा गर्छौँ। त्यसले गर्दा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई हामी के निवेदन गर्छौँ भने हामी कुनै किसिमको स्वार्थ लिएर कुनै किसिमको केही लिउँला कि भन्ने हामीलाई आश छैन। यहाँ गुरुदेवहरू हुनुहुन्छ, गुरुदेवहरूले सबै मेरो बारेमा बुझिसक्नु भएको रहेछ। उहाँहरूले यो चाहिँ नि अहिले हजुरले भन्दा मलाई गर्व लाग्यो र म चाहिँ यो अब मैले आफ्नो लागि जीवनमा खाना लाउन पुग्ने पैसा कमाएँ, आफ्नो लागि घर बनाएँ, आफ्नो लागि चढ्ने गाडी किनेँ, आफ्नो लागि सबै कुरा गरेँ, आफ्नो बालबच्चा पढाएँ भने मैले मेरो लागि मात्रै गर्ने त आफ्नो लागि मात्रै त जसले पनि गर्छ नि। त्यसो भए भने समाजको लागि, आफ्ना चाहिँ दिनदुखीहरूको लागि, चाहिँ नि असहायहरूको लागि सहयोग गर्नु त्यो पनि हाम्रो दायित्व पर्छ। त्यसले गर्दा हामी कोसीबारीको भाग्यमानी नै मान्छे म पर्छु। त्यसले गर्दा आफ्नो लागि त सबै कुरा गरिसकेका छु। तसर्थ आजको दिनसम्म कुनै पनि किसिमको दाग लागेको छैन, कुनै पनि किसिमको गलत क्रियाकलाप गरेका छैनौँ। आजको दिनसम्म हामीले कसैले रुवाएनौँ। रुन पर्यो, रोयौँ त हामी आफै रोयौँ, हामीलाई धेरैले रुवाए तर हामीले कसैले रुवाएको छैन। तसर्थ हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू जीवनमा सङ्घर्ष गर्यो भने असम्भव कुरो केही पनि छैन। हामीले के मात्रै काम गर्नु, काम जुनसुकै काम गर्दाखेरि पनि केही फरक पर्दैन। हामीले बाटोमा बसेर चिया पसल राखेनौँ कि ठेलागाडा ठेलेनौँ कि रिक्सा चलाएनौँ कि टेम्पो ड्राइभर भएनौँ कि अनिखेरि चाहिँ नि सेक्युरिटी गार्ड गरेनौँ कि अनिखेरि त्यहाँबाट चाहिँ नि त्यो लुगा सिउने काम, यहाँ त के अरे हाम्रो लुगा अरूले नै सिउने चलन छ नि, तर मैले त काठमाडौँ गएर लुगा सिएर चोक चोकमा बेच्थेँ पहिला पहिला। भनेपछि यो सबै कामहरूको अनुभव गर्दै गर्दै truck driver, taxi driver, tempo driver हुँदै, डोजर अपरेटर हुँदै आज ट्रेडिङ बिजनेस गर्नेमा पुगेको छु। हामीले पढाइ हाम्रो थोरै भए पनि आँट हिक्मत चाहिँदो रहेछ। पढाइको लागि हामीसँग प्रमाणपत्र नहोला, हामीले कुनै चाहिँ उच्च शिक्षाको डिग्री हासिल गरेर प्रमाणपत्र नभए पनि हामीले आज 32वटा देशको भ्रमण गरेर, 30-32वटा देशको भ्रमण गरेर आज हामीले हाम्रो देशलाई कसरी बनाउनु पर्छ, के गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले मोटामोटी बुझेर आएका थियौँ। त्यो बुझेर आएको हुनाले यो वर्ष मैले चाहिँ आफ्नो जन्मभूमिको लागि केही योगदान गर्न सक्छु कि, यहाँ आएर कमाउने, आफ्नो बालबच्चालाई विदेश पठाउने, अनिखेरि आफ्नो काठमाडौँमा चाहिँ भवन बनाउने, बङ्गला बनाउने, त्यो सोच केही पनि नगरिकन यो ठाउँलाई पर्यटकीय क्षेत्र बनाउन सक्छु कि, यो ठाउँलाई केही राम्रो योगदान गर्न सक्छु कि, यो ठाउँमा कुनै किसिमको विकास गर्न सक्छु कि भनेर आफ्नो जीवनभरिको अनुभव सम्हालेर यसपालि म सांसदमा पनि उठेको थिएँ। सांसदमा पनि उठ्दाखेरि तर यहाँ हामीले के पायौँ भने यहाँ धेरै धेरै माया गरेको पायौँ। हामीले तपाईँलाई एउटा उदाहरण दिन्छौँ। त्यहाँ तल चाहिँ नि कोलाती छ, कोलाती 5 नम्बर 6 नम्बर वडामा पर्छ। त्यो 6 नम्बर वडामा हामीले त्यहाँ के एउटा त्यहाँ जनता माध्यमिक विद्यालय छ, त्यहाँको विद्यार्थी भाइ बहिनीहरूलाई हामीले ड्रेस हालिदियौँ, त्यहाँ चाहिँ आफूले सकेको केही उपहारहरू बाँड्यौँ। त्यसै गरी त्यहाँ चाहिँ हामीले स्वास्थ्य शिविरहरू ल्यायौँ, विशेषज्ञ डाक्टरहरूको टिम ल्यायौँ, औषधिहरू फ्री गऱ्यौँ, त्यो उपकरणहरू के अरे परीक्षण गर्ने उपकरणहरू ल्यायौँ, सबै गऱ्यौँ। त्यही कारणले त्यति गरेको थियो र त त्यहाँको मान्छेले मलाई 17 जना मान्छेले मलाई भोट दिनुभयो। भनेपछि त्यहाँ मैले त्यो नगरे भए एउटा भोट पनि आउँदैन थियो। त्यसो भए भने यस्ता यस्ता मलाई माया गर्ने मान्छेहरू छन्। यो ठाउँबाट पनि मलाई यहाँ केही मैले योगदान गरेको छैन, तैपनि मलाई यहाँबाट 24 भोट आएको छ। भनेपछि यो ठाउँका मान्छेले मलाई ठुलो गुण लागेका छन्। त्यसो भए हुनाले मैले केही न केही यो ठाउँमा गर्नुपर्छ। त्यसो भए हुनाले आज यो प्रकाश माध्यमिक विद्यालय अथवा प्रकाश क्याम्पसबाट हामीले यहाँ शुभारम्भ गर्नुपर्छ। यो ठाउँलाई हामीले पहिला गुरुले भन्नुभयो, यहाँ हामी केही समय पढेका छौँ हो, तर के भन्दा त्यति बेला हामीलाई त्यहाँबाट आउन टाढा भयो, पोड्काबाट यहाँ आएर कि डेरा लिएर बस्नु पर्यो। अब सिधै आउनलाई त हामी बिहान हिँड्यो भने 11 बजीतिर त यहाँ आइपुग्छौँ, पढ्ने कसरी? त्यो केही समय हामीले पढेको हो। त्यसले गर्दाखेरि हामीले धेरै यहाँ पढ्ने वातावरण भएन। त्यसले गर्दा हामी कोशीवारीको उहरू के अरे अनुभवहरू हासिल गरेका छौँ, धेरै मान्छेहरू चिनेका छौँ, धेरैको दुःख पीडाहरू हामीलाई थाहा छ। तर विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अब भविष्यको कर्णधार त तपाईँहरू नै हो नि। तर तपाईँहरूलाई म के भन्छु भने यसपालि म चुनावमा उठेर मैले नजितेकोमा एकदम खुसी छु, किनभने जित्नु मात्रै ठुलो कुरो होइन, तर तपाईँहरूले आफ्ना बाबाआमालाई भन्नु पर्यो कि अब चुनावको बेलामा काम गर्ने मान्छेलाई भोट दिनु भन्नु पर्यो। अघिल्लो दिन आएर राँगो काट्यो, रक्सी खुवायो, मासु खुवायो, चिउरा खुवायो भनेर बिक्ने हो भने तपाईँ हाम्रो भविष्य कहिले बन्छ? तपाईँहरू हामी कहिले बन्छौँ? अनि उनीहरूले पैसा तिरेर राँगो मासु खुवाएर, खसी काटेर कुखुरा खुवाएर तपाईँहरूलाई उसले जितेर गएको छ भने उसले यहाँ विकास गर्नुपर्छ भन्ने के ग्यारेन्टी छ? सिधै पाएको त होइन नि। त्यसले गर्दा हामीहरू जस्तो जीवनभरि सङ्घर्ष गरेर आफ्नो जन्मभूमिको लागि केही योगदान गरौँ भन्ने मान्छेहरू, मलाई होइन अरू कसैलाई, तिनीहरूलाई चाहिँ जिताएर पठाउनुहोस्। अनिखेरि त्यहाँबाट मात्रै यो ठाउँको विकास हुन्छ। होइन भनेदेखि तपाईँ हामी जहिले पनि पढ्छौँ पढ्छौँ, जागिर पाउँदैनौँ, अनि विदेश जानुपर्छ। अनि विदेश गएर अर्काको ठाउँमा गएर अनि 50-55 डिग्रीको तापक्रममा बसेर अनि काम गरेर के अरे त्यो बक्सामा चाहिँ प्याक भएर आउनु पर्ने हाम्रो नेपालीहरूको दुःखद चाहिँ नि स्थिति छ। तसर्थ प्यारा विद्यार्थी भाइ बहिनीहरू, हाम्रा गुरुदेवहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हाम्रो देशमा राजनीति ज्यादै भन्दा ज्यादै राजनीति भयो, त्यसले गर्दा यहाँ त राजनीति छ कि छैन मलाई थाहा छैन, हजुर कुन कुन पार्टीको मान्छे हुनुहुन्छ त्यो पनि थाहा छैन, तर म कुनै पनि पार्टीको सदस्य छैन, यहाँहरूलाई भनिदिन्छु मैले। त्यसकारण अब कुनै पार्टीमा त जाउँला, अर्को पटक चाहिँ चुनाव लड्ने बेलामा जाउँला, त्यति बेला के होला भन्न सकिन्न। तर हामी राजनीति गर्ने मान्छे होइनौँ, काम गर्ने मान्छे हौँ। यदि त्यो काम गर्नको लागि हामीहरू अगाडि बढेका छौँ। र हाम्रो गुरुदेवहरूलाई म के भन्न चाहन्छु भने यो स्कुल कलेजहरूमा यही कोशीवारीको धेरैवटा 45-47 वटा स्कुलहरू छन्। 45-47 स्कुललाई यो क्याम्पसको प्रकाश, यो क्याम्पसको माध्यमबाट कुनै पनि स्कुल कलेजमा विद्यार्थीहरूको जीवनमा चाहिँ नि खेलबाड गर्न पाइएन, राजनीति चाहिँ नि बिहान बेलुका गर्ने, जागिर छोडेपछि गर्ने होइन भनेदेखि यो स्कुलमा राजनीति धेरै भएको छ। मेरो उदाहरणको लागि तपाईँलाई हामीले भन्छौँ, हाम्रो त्यो चौबासमा एउटा स्कुल छ, त्यो स्कुलमा त्यहाँको मास्टर, हेडमास्टर चाहिँ राजनीति गर्ने अनि व्यापार गर्ने अनि त्यहाँको पालेलाई चाहिँ पढाउन लाउने, अनि त्यो पालेले पढाएर त्यो विद्यार्थी कति बाटो हुनु, कहिले सिक्ने? त्यसो गरेर त्यहाँका मान्छे कसैले पनि बोल्न सक्दैनन्, कसैको आँट हिक्मत छैन, त्यो उनीहरूसँग मुकाबिला गर्न सक्ने क्षमता छैन भने शक्तिशाली मान्छेहरूले त्यसरी स्कुलको पिउनलाई चाहिँ नि पढाउन लाएर आफूहरूले राजनीति गरेको हामीले देखेका छौँ। त्यसै एउटा उदाहरण प्रस्तुत गरेको है हामीले। यहाँ तपाईँहरूको स्कुलमा राम्रो छ भनेर नै हामी आएको, फेरि यहाँ सरहरूले एकदम राम्रो गर्नुभएको छ। गुरुदेवहरूप्रति हार्दिक नमन गर्छौँ, गुरुदेवहरूप्रति आभार कृतज्ञ व्यक्त गर्छौँ। र अब हामी हरेक वर्ष चाहिँ हामीले यसै गरी थप्दै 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 गएर जिन्दगीमा झार खाने हार नखाने भनेर हिँडेका छौँ। अहिले पनि हामी दिनमा 18 घन्टा मेहनत परिश्रम गरिराखेका छौँ। यो प्रकाश क्याम्पसमा पढ्नुहुने, उच्च शिक्षा हासिल गर्नुहुने तथा यो माध्यमिक शिक्षा, प्राथमिक शिक्षा हासिल गरिरहनुहुने विद्यार्थी भाइ बहिनीहरूको भविष्य उज्जवल होस् शुभकामना दिँदै यो आज होलीको पर्व पनि पर्यो, मेरो जन्मदिन पनि पर्यो। त्यसकारणले अब हामी यहाँहरूलाई जहिले पनि तपाईँहरूको साथमा छौँ। तपाईँहरूलाई गुरुदेवहरूलाई यो पनि भन्छु, यो गाउँका मान्छे 5-10 हजार रुपियाँ नभएर, 2-4 हजार रुपियाँ नभएर कोही बिरामी परेर उपचार गर्न सकेनन् भने जहिले पनि मलाई सम्झिँदा हुन्छ, म जहिले पनि साथमा छु। किन भन्दा मलाई चाहिँ नि यो ठाउँमा भीमसेनको आशीर्वाद छ, मलाई पलाञ्चोक भगवतीको आशीर्वाद छ, त्यसो भएर भगवान्ले मलाई सबै चिज दिएका छन्। त्यस्तो फेरि तपाईँहरू सोच्नु होला धुन्दा नै धनी मान्छे आएछ भनेर, त्यो होइन। धन भनेको कति चाहिन्छ तपाईँहरूलाई भनौँ? धन भनेको बस्नको लागि एउटा घर चाहिन्छ, खान पुग्ने चाहिँ नि आम्दानी हुनु पर्यो, अनि चढ्नलाई एउटा गाडी हुनु पर्यो, बिरामी हुँदा उपचार गर्न सक्ने क्षमता हुनु पर्यो, अनि बालबच्चा पढाउन सक्ने भएपछि त्यसलाई भनिन्छ धनी। त्यो धनी म हो। त्यस भए हुनाले विद्यार्थी भाइ बहिनीहरू, हामीले जिन्दगीमा एकदम खुसी मान्ने, आफूलाई सन्तुष्टि मान्ने हुनुपर्छ। तपाईँहरूलाई उदाहरणको लागि यो मैले जीवनी किताब ल्याइदिएको छु। यो हजुरलाई नमस्ते भन्ने मेरो पुस्तक छ। यो पुस्तक चाहिँ नि तपाईँले पढ्नुहोला र अनि पढ्न अल्छी लाग्नेहरूलाई युट्युब च्यानलमा अडियो बुक छ मेरो, सुन्ने किताब ताराबहादुर कुँवर भन्ने किताब छ। हो, त्यो किताब चाहिँ नि सुन्न सक्नुहुन्छ, अडियो बुक ताराबहादुर कुँवर भन्ने युट्युबमा छ। अनि त्यस्तै ताराबहादुर कुँवर भन्ने पेज छ मेरो, अनि ताराबहादुर कुँवर छेत्री भन्ने नेपाली अक्षरमा लेख्या फेसबुक छ। त्यसमा मेरा गतिविधिहरू यहाँहरूले हेर्न सक्नुहुनेछ। र त्यसमा 5745 जनाले मलाई यो वर्ष यो ठाउँमा न राजनीति गर्न जाने मान्छे, न कुनै कार्यकर्ता भएको, न मलाई कुनै मेरा आफन्तजनले सहयोग गरे भनी यस्तो मान्छेले पनि 4500 चान्चुन भोट ल्याएर मलाई चाहिँ एउटा सानो सानो नजितेको सांसदै बनाइदिएको हुनाले मैले पनि मलाई भोट दिने मान्छेहरूलाई माया गर्नुपर्ने हुन्छ। उहाँहरूको साथमा म जहिले पनि छु। त्यसले गर्दा आज मैले यो सानो एउटा चाहिँ मेरो यो सहयोग स्वीकार गरिदिनु भएकोमा विद्यालय व्यवस्थापन समिति, प्रधान अध्यापकज्यूहरू लगायत मलाई यो ठाउँसम्म चाहिँ नि बाटो देखाइदिने र यो गरिदिने मेरा प्राणभन्दा प्यारो मेरो ज्वाइँ साहब कुमार खड्काज्यूलाई र सबैलाई धन्यवाद दिँदै यो अवसर र मेरो यो प्राण प्यारी श्रीमती लक्ष्मी कुँवर थापालाई पनि सँगै लिएर आएको छु। र तपाईँहरू यो सबैको साथमा म जहिले पनि रहने बाचा गर्दै हजुर सबैको जय होस्, ह्याप्पी होली। आजलाई मेरो भनाइ अन्त्य गरेँ। धन्यवाद, नमस्कार।